हे लग भन्दा तिमीले लाग्छौ र तिमीले मलाई के दिन सक्छौ र?
हे सँगै बसे भन्थ्यौ नि मर्छु म तिम्रो लागि, जे पनि गर्छु म गलबन्दी।
आमा तिम्रो काखमा बसी मामा घर गएको। माया पानी परेको तिमी आउँछौ भनेको सुनेर म त रोदी झरेको।
गाह्रो हुन्छ गीतलाई धुन्दिन यो शब्द त मैले त बुझिन।
हे तिमी सानी के पनि थाहा छैन, माया लाउने तिम्रो बेला नै भएन गछ्युरे।
उहाँले उहाँको खुबी अनुसार पढ्नको लागि र उहाँलाई यो के अरे गायक क्षेत्रमा अगाडि बढाउनको लागि हामीले योजनाबद्ध ढङ्गले भावी दिनहरूलाई उहाँलाई हामी सकारात्मक पक्षमा लान तयार छौँ। त्यसको लागि आर्थिक स्रोतहरूलाई वडा समितिले जुटाउने आशा उहाँलाई देखाउँछ।
हे सँगै बसे भन्थ्यौ नि मर्छु म तिम्रो लागि, जे पनि गर्छु म गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको।
हे लग भन्दा तिमीले लाग्छौ र तिमीले मलाई के दिन सक्छौ र?
हे तिम्रो कुरा अमृतले बुझ्दिउँला गलबन्दीले, पसिना पुछ्दिउँला गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै।
पसिनाले पुछ्दिने
पानी परेको दिन मायासँगै रमाइलो भोगिन, माया पानी परेको तिमी आउँछौ भनेको सुनेर म त रोदी झरेको। खै तिमी आउँछौ भनेको सुनेर म त रोदी झरेको। दिन रातै रुन्छु आमा तिम्रै फोटो हेरी, सधैँ देख्थे सपनीमा जब मात्र आएको। आमा तिम्रो काखमा बसी मामा घर गएको। आमा तिम्रो काखमा बसी मामा घर गएको। सम्झे सम्झे रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर। सम्झे सम्झे रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर। संसारको बर पिपललाई भर माया गर पर के रमाइलो छ र सबजनाको छ के।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई घर, माया पर पर के रमाइलो छ।
भोको भए कोही मान्छे मर्दैन, लभ गर्न मलाई मन पर्दैन। पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझै खालेर, हाय हाय फसाउन नखोज सोझै खालेर।
हे तिमी सानी के पनि थाहा छैन, माया लाउने तिम्रो बेला नै भएको छैन।
गाह्रो हुन्छ गीतलाई धुन दिन, यो शब्द त मैले त बुझिन। पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझै खालेर, हाय हाय फसाउन नखोज सोझै खालेर।
र नानीको भविष्य उज्जवल रहोस् र परेको हामी सम्पूर्ण सहयोग गर्न तयार छौँ भन्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। हामी यो प्राङ्गणमा गर्न लागिरहेका छौँ। तसर्थ यहाँ उपस्थित हुने सम्पूर्ण सम्माननीय व्यक्तिहरूले चाहिँ यस प्राङ्गणको वरिपरि रहेको यो गार्डनलाई चाहिँ विशेष नजर साथ त्यसलाई चाहिँ जोगाएर असर नपर्ने गरी यहाँ उपस्थित भई कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुनेछ भन्ने म आशा गर्न चाहन्छु। र समय पनि हामीले 11 बजे भने पनि समयले केही नेटो काटिसकेको छ। तसर्थ यो छोटो र मिठो कार्यक्रमलाई म औपचारिक रूपमा उद्घाटन गर्न गइरहेको छु। यस कार्यक्रमको औपचारिक उद्घाटनको लागि सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यस नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री बाबुराम लम्सालज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी यस भव्य र सभ्य कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि नीलकण्ठ नगरका उपप्रमुख आदरणीय व्यक्तित्व मनराज भण्डारीज्यूलाई विशेष निवेदन गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्री चेली प्रतिभाको खानी बहिनी कमला घिमिरेको प्रतिभालाई उजागर गरिदिन विशेष पहल गरिदिनु हुने रेडियो धादिङका सञ्चालक तथा रेडियो कर्मी आदरणीय व्यक्तित्व अमृत सापकोटालाई हार्दिक निवेदन गर्दछु। त्यसै गरी समाजसेवी जनकराज ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी समाजसेवी एवं पूर्व द्रोणाचार्य सिंहखडाज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि निवेदन गर्छु। सहकारी संस्थाको अध्यक्षज्यू श्री हरि घिमिरेजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी राधा धमलाज्यूलाई अतिथिको आसन गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी आजको बाल प्रतिभाको म अतिथिको आसन ग्रहणको क्रममा।
प्रतिभा सम्मान कार्यक्रम राखिएको औचित्यको बारेमा उहाँले प्रश्न पारिदिनु भएको छ। आदरणीय यस सभाका प्रमुखज्यू, यस कार्यक्रममा पाल्नुभएका सबै अतिथिहरू, प्रतिभा सम्मान कार्यक्रम राखिएको औचित्यको बारेमा उहाँले प्रश्न पारिदिनु भएको छ। आदरणीय यस सभाका प्रमुखज्यू, यस कार्यक्रममा पाल्नुभएका सबै अतिथिहरू, बाल प्रतिभा बहिनी कमला, उहाँको अभिभावक, उहाँसँगै उहाँलाई यो तुलना पुर्याउन सहयोग गरे अमृतजी। त्यसै गरी यस कार्यक्रमलाई भव्य सभ्य बनाउनको लागि पाल्ने समग्र 12 वडाका वडा नागरिकहरू, प्रतिनिधिहरू, मेरा अभिभावकहरू, विभिन्न मिडियाबाट पाल्नुभएका मिडिया बन्धुहरू, मिडिया बहिनी दिदीबहिनीहरू सबैलाई म के भन्छु भने विशेष गरेर बाल प्रतिभाको एउटा यस्तो प्रतिभा जन्मियो सानकोसमा बहिनी कमला, उहाँले विगतमा हाम्रो अगाडि आकल झुक्कल मात्र गीत गाएर जीवनयापन गरे जस्तो भइरहेको थियो र अहिले हामीले उहाँलाई गएको दिनमा तीजको कार्यक्रम राखेर यस वडाको एउटा महिला समुदाय मार्फत उहाँलाई हामीले यहाँ एउटा दोहोरी गीतमा अगाडि बढायौँ, जसले गर्दा उहाँको प्रतिभा यो मिडियासम्म पुग्न पुग्यो। यसको अर्थ मैले के भन्दैछु भने यदि यस्तै खालका अरू पनि प्रतिभा भएका दाजुभाइ दिदीबहिनीहरू अथवा भाइ बहिनीहरू कोही हुनुहुन्छ भने आफूलाई पनि अगाडि बढाउनको लागि हामीलाई सम्पर्क राख्नुहोस्, हामीले यहाँको प्रतिभालाई उजागर गर्छौँ। र यो राख्नुको कारण के छ भने कमला बहिनीको अहिले आइरहेको जुन एउटा गला छ त्यसलाई चाहिँ प्रोत्साहन गर्नलाई उहाँलाई मलाई मेरो पछाडि धेरै मिडियाहरू हुन्छ, अभिभावकहरू हुन्छ, म यसलाई निरन्तरता दिन्छु भन्ने उहाँलाई पनि महसुस होस्। अर्को कुरो गरेर यो उहाँको प्रतिभालाई हामी वडाले नै उजागर गरेको कारणले आज उहाँलाई पहिलोचोटि हामीले यो वडा कार्यालय मार्फतै सम्मान गरौँ भनेर यो कार्यक्रम राखेका छौँ। अझै पनि मैले भन्दैछु, मेरा वडामा भएका यही खालको प्रतिभा लोकदोहोरी लगायत अरू के के छ ती सबै चिजहरू वडामा आएर व्यक्त भएदेखि यसलाई मिडिया मार्फत उहाँको जीविकोपार्जन र जिल्लाको राष्ट्रको एउटा नाम पनि रहने गरी उहाँहरूलाई हामी सहयोग गर्नेछौँ। कोही हुनुहुन्छ भने अहिले मैले दोहोऱ्याएर भन्छु, यहाँहरू तुरुन्तै सम्पर्क राख्नुहोला। आजको दिनबाट यहाँहरूको पनि कमलाको चर्चा हुनेछ। त्यसपछि अब यो कमला अब कल्याण घिमिरे र देवकी घिमिरेको मात्र छोरी होइन, यो समग्र हामी 12 वडाको सबैको छोरी हो। यिनीको प्रतिभालाई हामीले निरन्तर दिनलाई उहाँलाई गरी सहयोग, उहाँलाई गरी माया ममता हामीले कसैले पनि कमी नगरौँ र उहाँले गलत बाटो नजानको लागि हामीले पनि उहाँलाई धेरै चिजहरू सिकाउनु पर्नेछ। उहाँले लोकदोहोरीमा चयन गरेका शब्दहरूलाई अझ करेक्सन गर्न पर्नेछ। त्यसै गर्दा मिडिया साथी, गायक साथीहरूलाई मैले के भन्छु भने कमलाजीलाई यहाँहरूले राम्रोसँग सिकाइदिनु होला, जसले गर्दा उहाँ नेपालको बाल गायक मात्र नभएर उच्च खालको गायक पनि होस्, यो मेरो उहाँलाई शुभकामना छ। र त्यो काम पुर्याउनलाई मैले त्यहाँ पुर्याउनलाई मैले हर वक्त उहाँको सम्मान, सहयोग लगायत सबै थोक गर्न म तयार छु। म भनेको समग्र वडा कार्यालय हो र वडाले उहाँलाई गरी क्रियाकलापमा कुनै किसिमको कमी चाहिँ गर्दैन। अब कमला बहिनीलाई वडा कार्यालयले के गर्छ भन्दाखेरि अब हामी सबैले के गर्ने म भन्दैछु, त्यो एउटा प्रश्न छ। तर वडा कार्यालयले उहाँलाई अहिले सम्मान गर्छ, उहाँको इकोनोमिक हिसाबमा कमजोरी हुन्छ फ्युचरको बारेमा, र उहाँलाई पठन पाठनलाई धेरै मिडिया साथीहरूले सहयोग गर्नुहुन्छ। मैले भन्छु, म आफैले र समग्र वडाको अभिभावकले उहाँले उहाँको खुबी अनुसार पढ्नको लागि र उहाँलाई यो के अरे गायक क्षेत्रमा अगाडि बढाउनको लागि हामीले योजनाबद्ध ढङ्गले भावी दिनहरूलाई उहाँलाई हामी सकारात्मक पक्षमा लान तयार छौँ। त्यसको लागि आर्थिक स्रोतहरूलाई वडा समितिले जुटाउने आशा उहाँलाई देखाउँछु।
सबैजना नबोलिदिनुहोस् न है।
यहाँ मलाई जो अमृत सापकोटा सरले लिएर आउनुभयो, म उहाँलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। र यहाँ यो प्रगतिशील महिला कार्यक्रम नभएको भए म यस्तो यहाँ भाइरल हुने थिइनँ। र म यहाँ भएको सबैलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। र म यतिखेर यति सानी भए पनि सबै मान्छेको मैले सम्मान पाउँदा मैले आफूले आफूलाई भगवान ठानेकी छु। हस्त धन्यवाद।
धन्यवाद। सानी बहिनीले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसै गरी हाम्री यस साङ्कोसकी छोरी सानी बहिनी कमला घिमिरेलाई यो नेपाल लगायत विश्वभरमा साङ्गीतिक लोक गायनको क्षेत्रमा आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि विशेष पहल गरिदिनुहुने रेडियो धादिङका सञ्चालक आदरणीय व्यक्तित्व अमृत सापकोटाज्यूलाई साङ्गीतिक धुन सहितको मन्तव्य राखिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी यसरी जुटिराख्दाखेरि सम्पूर्ण मिडियाहरूको एकदम ठुलो हात रह्यो। मैले आज जति यिनलाई सम्झिन सकेँ, उहाँहरू सबै यहाँ पाल्नु भएको छ। सिमसिम पानी परिराखेको छ, भनेको ठाउँमा बाटो छैन होइन, बाइक पनि तलतिर बाटातिर राखेर भए पनि यहाँ दुःख गरेर पाल्नु भएको छ। हामी जहाँ जान्छौँ त्यहीँ तपाईँहरू आउनु मात्रै भयो भने हामीलाई खबर पाउन भन्नुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ। यहाँहरू सबै मिडियाकर्मीहरूलाई एकमुष्ट धेरै हुनुहुन्छ, नाम लिन सकिनँ, त्यसमा पक्कै पनि अन्यथा सोच्नुहुन्न। सबैलाई एकमुष्ट सम्मान, त्यसै गरी धन्यवाद दिन चाहन्छु।
नगद रकम रु 5500 यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि म यो यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु।
मोबाइल हटाउनु। यता हेर, यता कमला, कमला हेर त यता, कमला हेर यता। अमृत सर, अमृत सर, कमला, कमला हेर, हेर यता, कमला, कमला, कमला,
आमा, त्यसै गरी उहाँलाई यो
कमला हाँस।
संसार सामु सबैको सामु चिरपरिचित गराउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने तर्फबाट म यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, आज 11 वर्षीय नानी नीलकण्ठ नगरवासी वडा नम्बर 12 निवासी 11 वर्षीय नानी कमला घिमिरेले लोकदोहोरीको क्षेत्रमा जुन एउटा महत्त्वपूर्ण योगदान दिने हिसाबले अहिले जुन एउटा नव प्रतिभाको रूपमा अहिले उदाइरहेको हामीले पाएका छौँ।
अमृत सर सेल्फी हान्नु न कमलासँग।
र अवश्य पनि कमला घिमिरे नानी 11 वर्षीय नानीले यो बाल्यकालमै 11 वर्षकै उमेरमा यो देशका चर्चित लोकदोहोरीका स्टारहरू विभिन्न क्षेत्रमा स्थापित चर्चित गायकहरूसँग पनि इन्द्रेणी जस्तो कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रममा गएर पनि एउटा आफ्नो प्रतिभा प्रस्तुत गरेर त्यो लोकदोहोरी कार्यक्रममा पनि उहाँले जुन खालको एउटा उच्च मनोबलका साथ गीत गाएर आइसक्नु भएको छ।
उल्टे भयो, उल्टे भयो, यसरी हान्नु ल।
र कमला घिमिरेलाई यो ठाउँसम्म ल्याइपुर्याउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने विशेष गरेर म उहाँको आमा बुवालाई म धन्यवाद दिन चाहन्छु। र साथसाथै अमृत सापकोटाज्यू उहाँले उहाँको प्रतिभालाई उजागर गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसै गरी प्रगतिशील महिला समूह जुन कार्यक्रममा उहाँले
लाग्यो, सम्मान गर्न योग्य छ नानीको क्षमता। त्यत्रो कार्यक्रममा त्यत्रो लोकदोहोरीको एउटा क्षेत्र खानुभएका त्यस्ता सम्मानित व्यक्तित्व राजु परियारसँग नानीले निर्धक्क भएर दोहोरी गाइन्। हामी निकै हर्षित छौँ। र मलाई एउटा पत्रकार साथीहरूलाई सानो कुरा भन्न मन लागेको छ। कुनै पनि वस्तु माथि लगेर चाहिँ छोडिदियौँ भने त्यो जोडसँग तल गएर थेचारिन्छ, त्यसलाई बढी चोट पर्छ। त्यस्तै नानी सानो उमेरमा नानीसँग धेरै प्रतिभा छ, धेरै कला छ। उहाँ सरले पनि भन्नुभयो गाउन सक्ने क्षमता छ, बोल्न सक्ने क्षमता छ, नाच्न सक्ने क्षमता छ। त्यो क्षमताकै कारणले गर्दा नानी आज एउटा शिखर चुम्न सफल भइन्, धेरै माथि पुग्न सफल भइन्। तर हामी सबैले माथि त पुर्यायौँ र कुनै एउटा क्लासमा फर्स्ट हुनु मात्रै ठुलो कुरा होइन, एकचोटिको फर्स्टले मात्रै हुँदैन, पटक पटक प्रत्येक क्लासमा फर्स्ट हुन जरुरी छ। त्यसकारण अहिले नानी माथि आइन्, हाइलाइटमा आइन्, प्रगति गरिन्, विश्व सामु चिनिने भइन्। हामी सबैले एउटा नाम कमाउनको लागि अथवा नानीलाई अगाडि बढाउनको लागि हामी सबैको हात छ। आदरणीय पत्रकार साथीहरू त्यही ढङ्गबाट लाग्नु भएको छ। उहाँको पितालाई पनि हामी सम्मान गर्न चाहन्छौँ र हाम्रो वार्ड कार्यालयलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। नानीलाई अगाडि बढाउनको लागि हाम्रो वार्ड अध्यक्ष, हाम्रो वार्डको सिङ्गो टिम यस्तोसँग जुटिराखेको छ, लागिराखेको छ। र मलाई के कुरामा खुसी लाग्यो भने अस्तिको इन्द्रेणी कार्यक्रममा हाम्रो अध्यक्ष त्यो दिन टाइम नमिलेर भोलिपल्ट निकै हतार गरेर एम्बुलेन्समा त्यो कार्यक्रममा उपस्थित हुनुभयो। उहाँ त्यो खुसीले उपस्थित हुनुभयो। यसको लागि पनि म उहाँलाई अझ विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ सबैजना उपस्थित भएर हाम्रो नानीलाई, हाम्रो छोरीलाई विश्वव्यापी रूपमा चिनाउनको लागि पत्रकार साथीहरू यहाँ आउनुभयो, उहाँहरूलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो वार्डकी आदरणीय वार्ड सदस्य खड्ग कुमारी घिमिरेज्यू, उहाँले हर बखत घरमा तिनवटा लैना भन्छीहरू छन्, त्यो छोडेर पनि टाइमलाई म्यानेज गरेर नियमित रूपमा लागिराख्नु भएको छ। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद। म्यामले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ।